सभामुख महोदय, प्रत्येक नेपाली नागरिकको स्वाभिमान र सम्मानपूर्वक बाँच्न पाउने अधिकार नेपालको संविधानले प्रत्याभूति गरेको कुरा हो। यो सिलसिलामा सरकारले जुन ढङ्गले वास्तविक सुकुम्बासी पहिचान नगरी यो डोजर आतंकबाट चाहिँ अहिले आतंकित बनाएको छ, त्यो अत्यन्त गम्भीर रूपबाट प्रश्न उठेको छ। किनभनेदेखि वास्तविक सुकुम्बासीको पहिचान गरेर नदी किनार, वन सिमाना अथवा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि कारवाही गर्ने सरकारले जो आँट गरेको थियो त्यसलाई चाहिँ नि मैले साहसिक कदमकै रूपमा ल्याएको थिएँ। तर अहिले जुन खालको परिस्थितिहरू विकसित भएको छ सभामुख महोदय, ठाउँ ठाउँमा चाहिँ नि भोक भोकै सुकुम्बासीहरू बस्नुपर्ने स्थिति र तिनीहरूले भोक भोकै मात्रै होइन, बाल वृद्ध र बच्चाहरूले स्कुल जान नपाउने स्थिति र हिजो मात्रै अस्ति मात्रै होल्डिङ सेन्टरमा जुन किसिमको किर्तिपुरमा भयो त्यो अत्यन्त दुखद मात्रै होइन। यी घटनाक्रमहरूले सरकारको साहसिक कदम दुस्साहसिक रूपमा परिणत भएको छ र यो वास्तवमै भन्ने हो भने यो घटनापछि काठमाडौँ वरपर मात्रै इन्द्रबहादुर राई बागमतीमा हाम फालेर 17 वर्षीय रबिन तामाङ झुन्डिएर अर्को चाहिँ शान्तिनगरमा रवि तामाङको श्रीमती चाहिँ डोजर आतंकले गर्दा हार्ट फेल भएर मरेको हो र भोजराज दर्जी किर्तिपुरमा अस्ति मात्रै मृत्यु भएको कुरा चाहिँ नि हामी सबैलाई थाहा छ। यसरी व्यापक रूपबाट जो आतंकित अवस्था सिर्जना गरिएको छ र एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स र नेपालका मानवाधिकारवादीहरूले जो गम्भीर रूपले उठाएका छन्, यतातिर सरकारले गम्भीर भएर ध्यान आकर्षण।